पैदल यात्रा कार्यक्रममा अन्तर्राष्ट्रिय धावक श्री वैकुण्ठमान मानन्धरज्यूले अगुवाई गर्नुहुनेछ। हाम्रो अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्धरज्यूलाई केही शब्दहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो आफ्नै मामा, उहाँले कहिले पनि जुत्ता लाउनु भएन, सधैँ सफा गर्थ्यो, बागमती विष्णुमती सफा गर्थ्यो। हरेक दिनमा एक छाक मात्रै खान्थ्यो, जुत्ता लाउँदैन, खालि सुरुवाल र कमिज मात्रै।
को सन्दर्भमा जुन लडाइँ भइरहेको छ, राष्ट्रिय पोसाक दिवस भनेर मान्छेले मनाउँछन्, त्यसको संयोजक म हो। र म विगत 7 वर्षदेखि दौरा सुरुवालमै निक्लिन्छु जहिले पनि, किन भन्दा म नेपालको संस्कृतिलाई, नेपालको पोसाकलाई विश्व सामु चिनाउनुपर्छ भन्ने मान्यता राख्दछु। हामी के गरिरहेका छौँ त भन्दा हामीलाई फरेनर चाहिएको छ, हामीलाई कुइरे चाहिएको छ, हामीलाई डलरवाला चाहिएको छ, अमेरिकन अफ्रिकनवाला चाहिएको छ, क्यानाडियन चाहिएको छ। चाइनिजलाई नेपाल भित्राउनु पर्यो, इन्डियनलाई नेपाल भित्राउनु पर्यो, जसको पपुलेसन 3 करोडभन्दा माथितिर हुन्छ, जबकि हाम्रो सरकारले हामीले 20 लाख पपुलेसन नेपाल भित्राउने भनेर ठुलो गुरु योजना तपाईँको चाहिँ अगाडि सारेका छौँ। जायज छ।
किनभने कलङ्कीदेखि यो बालाजु नापतौल विभागसम्मको सफाइ चाहिँ हामीले 2071 सालदेखि निरन्तर गरिरहेका थियौँ। हप्तै चाहिँ गर्न थालेको 124 हप्ता चाहिँ अस्तिसम्म हामी निरन्तर त्यो चाहिँ गऱ्यौँ।
यो पदयात्रा कार्यक्रम बेटर नेपालको संयोजक र 30 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरूको आयोजनामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको विभिन्न निकायहरूको
जसलाई आर्टिफिसियल रूपले सुन्दर बनाइएको छ, तर हाम्रो मुलुक प्राकृतिक रूपमै सुन्दर छ। यो कार्यक्रममा 3 नम्बर प्रदेशको पनि महत्त्वपूर्ण उपस्थिति रहने कुरा म यो कार्यक्रममा जानकारी गराउन चाहन्छु।
बेटर नेपालले नेपाल लगायत 20वटा सामाजिक संस्था तथा संयुक्त आयोजनामा भ्रमण वर्ष 2020 को कार्यक्रम प्रवर्धनको लागि नेपालको सम्पदा हाम्रो गौरव पैदल यात्रा Nepal Heritage Our Pride Walk प्रोग्रामको कार्यक्रम पौष 2076 मा सञ्चालन गर्न लागेको बेहोरा जानकारी गराउँदछौँ। उक्त कार्यक्रम स्थानीय सरकार, प्रदेश सरकार, राजनीतिज्ञ, सामाजिक अभियन्ता, विशिष्ट कलाकारहरू, पत्रकारहरू, नागरिक समाजको उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। पैदल यात्रा कार्यक्रममा अन्तर्राष्ट्रिय धावक श्री वैकुण्ठमान मानन्धरज्यूले अगुवाई गर्नुहुनेछ र यस कार्यक्रममा यहाँको गरिमा उपस्थितिको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
अहिले नेपाल सरकारले 2020लाई भ्रमण वर्ष भनेर घोषणा गरेको छ। हामी स्वयंसेवी अभियन्ताहरूले पनि हाम्रो देशको विभिन्न सम्पदाहरूको पहिचान नेपाल सामु र विश्व सामु कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले एउटा अभियान थालनी गरेका हौँ। अहिले नेपाल विविधता, कला, संस्कृति, वेशभूषा र रीतिरिवाज, भाषा, चाडपर्व, सांस्कृतिक तथा भौगोलिक विविधताले सुसज्जित हाम्रो देश पर्यटकीय हिसाबले विश्वका गन्तव्य सूची अग्रस्थानमा रहेको छ। नेपालले आफ्नो देशलाई विश्व सामु पर्यटकीय गन्तव्यका लागि विश्व सामु पहिचान गराई पर्यटन प्रवर्धनका लागि विश्वभरिका पर्यटकलाई नेपाल भित्राउने उद्देश्यले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। भ्रमण वर्षको मुख्य उद्देश्य 20 लाख पर्यटक भित्राई सामाजिक, सांस्कृतिक, प्राकृतिक र वातावरणीय क्षेत्रमा अवलोकन गराई राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याई रहेको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने रहेको छ। यसै सन्दर्भमा हाम्रा विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदाहरू पुर्खाहरूले धेरै दुःख गरेर निर्माण गरेका धार्मिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षण र प्रवर्धन गरी विश्व सामु चिनाउन सहयोग पुर्याउने मुख्य उद्देश्यले विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील संस्थाहरूको सहभागितामा यो पदयात्रा आयोजना गर्न लागेको हो। यो पदयात्रा कार्यक्रम बेटर नेपालको संयोजक र 30 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरूको आयोजनामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको विभिन्न निकायहरूको, सुरक्षा निकायहरूको, युवा विद्यार्थीहरू, विशिष्ट कलाकारहरू, सरसफाई अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, पत्रकार र नागरिक समाजको सहभागितामा आयोजना गर्न लागिरहेको छौँ हामीले। यो पदयात्राको कार्यक्रम चाहिँ हामीले 2076 साल पौषको 12 गतेबाट सुरु गरेछौँ र पहिलो दिनको कार्यक्रम चाहिँ नि हाम्रो यो पशुपतिनाथको मन्दिरबाट सुरु भएर बसन्तपुर दरबार स्क्वायरमा चाहिँ नि हामीले त्यहाँ गएर चाहिँ टुङ्गिनेछ पहिलो दिन पुस 12 को कार्यक्रम। त्यस्तै गरेर 2076 साल पुस 19 गते शनिबार चाहिँ माइती घर मण्डलादेखि स्वयम्भू स्तूपासम्म रहनेछ र अर्को 2076 साल माघ 4 गते शनिबार चाहिँ ठिमीबाट भक्तपुर दरबार परिसरमा गएर शङ्खधर चोकबाट भक्तपुर दरबार परिसरमा गएर चाहिँ यो टुङ्गिनेछ। त्यस्तै गरेर।
राष्ट्रिय खबर वैकुण्ठ मानन्धरज्यूलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज सम्पदा पदयात्रा वाकाथनको लागि मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि म सबभन्दा पहिले आजका सभाका सभापति भनौँ, यहाँ सम्पूर्ण हाम्रो चाहिने प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब वास्तवमा के छ भने हाम्रो नेपालमा जुन बागमती विष्णुमती सरसफाइ हुनुपर्छ भने आजभन्दा सयौँ वर्ष अगाडिदेखि नै अभियान चलेको थियो, तर त्यो बेलादेखि कसैले वास्ता गरेन। मेरो आफ्नै मामा उहाँले कहिले पनि जुत्ता लाउनु भएन, सधैँ सफा गर्थ्यो, बागमती विष्णुमती सफा गर्थ्यो। हरेक दिनमा एक छाक मात्रै खान्थ्यो, जुत्ता लाउँदैन, खालि सुरुवाल र कमिज मात्रै। हेर्नुहोस् आज के भयो हाम्रो देशमा। अनि हाम्रो दिदी उहाँ त दिदी होइन है, हाम्रो माला खरेलज्यू, उहाँलाई आमा पनि भन्छु, मेरो उमेरको हिसाबले उहाँ छोरी समान हुनुहुन्छ उमेरको हिसाबमा। तर आजभन्दा हामीले 15 वर्ष अगाडि let's do something भनेर कि लौ न केही गरौँ भनेर एउटा संस्था पनि थियो उहाँको। अनि त्यसपछि पनि हामीले त्यसलाई आएको थिएँ र उहाँले चाहिँ राम्रो काम गर्नुभएको थियो। तर यता उता मान्छे त्यहीँ चाहिँ यिनीहरू पनि पैसा उठाउने यस्तो उस्तो भन्थ्यो। मैले के भने यो आमाहरू त्यहाँ जति देखेको थिएँ मैले आमाहरू मात्रै देखेको थिएँ, आमाहरू देखेको थिएँ, यति राम्रो थियो जसको बयान गर्न साध्य छैन। अब यस्तो जुन माला खरेलजीले यो काम गर्नुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो माला खरेलजीले एउटा सानो स्कुल पनि खोलिराख्नु भएको छ, सानसाना नानीहरूलाई पनि पढाउनु भएको छ। पीडितहरूलाई म आफै छक्क पर्छु, कोही मान्छे लिएर तपाईँहरू हेर्न जानुहोस् पशुपतिमा बागेश्वरी भन्ने ठाउँमा जानुभयो भने एकदमै राम्रो हुन्छ। उहाँले यो काम मात्रै होइन, धेरै समाजसेवा लाग्नु भएको छ, त्यसको लागि पनि माला खरेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि माला खरेलजीको जुन शब्दले नि म बोलाउनु भयो, जहिले पनि म आइरहेको छु। अहिले पनि मेरो घरमा धेरै काम परिरहेछ, काम परे पनि म आएको छु। म एकछिन मात्रै बस्ने, उहाँले धेरै डाकिडा गर्नुभयो, म आएको हो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु। साह्रै म यहाँ आउन ढिला भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यो सम्पदा अभियानमा तपाईँहरू सक्दो सबैले जति मान्छे ल्याउन सक्छ सबैले त्यति ल्याइदिनुहोस् पदयात्राको लागि। त्यति भन्दै मेरो यही सानो शब्द यही सिध्याउँछु। धन्यवाद, जय होस्।
हाम्रो 3 नम्बर प्रदेशका हाम्रा सभासद गणेश दुलालज्यूलाई केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म सर्वप्रथम आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो वेटर समाजको अध्यक्ष हुनुहुन्छ होला माला बहिनी, 30वटा संस्थालाई एउटै मालामा नाम अनुसारको काम गर्नुभयो। धेरै फुलहरूलाई एउटै मालामा उनेर यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। म यो पत्रकार सम्मेलन मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 नम्बर प्रदेश सरकारको तर्फबाट हामीले यो पर्यटन प्रवर्धनको निमित्त 3 नम्बर प्रदेशभरिका 66वटै निर्वाचन क्षेत्रमा एउटा एउटा कार्यक्रम, कम्तीमा एउटा कार्यक्रम केन्द्रित गर्ने भनेर हाम्रो 3 नम्बर प्रदेशको सरकारले गरेको निर्णय अनुसार हामी 66वटा क्षेत्रहरूमध्ये एउटा क्षेत्र चाहिँ यो वेटर नेपाललाई सहयोग गर्नुपर्छ भन्ने आशयका साथ यो कार्यक्रममा 3 नम्बर प्रदेशको पनि महत्त्वपूर्ण उपस्थिति रहने कुरा म यो कार्यक्रममा जानकारी गराउन चाहन्छु। र तपाईहरूले यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि प्राकृतिक रूपले अति सुन्दर विश्वमा रहेका थुप्रै मुलुकहरू तपाईँहरू जानुभएको होला, घुमेर आउनुभएको होला, जसलाई आर्टिफिसियल रूपले सुन्दर बनाइएको छ। तर हाम्रो मुलुक प्राकृतिक रूपमै सुन्दर छ। त्यसकारण यो कुरालाई विश्व सामु हामीले चिनाउन सक्यौँ, विश्वका मानिसहरूलाई नेपालप्रति आकर्षित गर्न सक्यौँ भने हाम्रो देशको समृद्धिमा एउटा यो पर्यटकीय क्षेत्र महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुन सक्छ। र अहिलेसम्म हामीले जे जति प्रयासहरू गऱ्यौँ, भलै पर्याप्त भएन होला, तर थुप्रै प्रयत्नहरू विगतका समयहरूमा पनि भएका छन्। कतिपय कुराहरू गर्न बाँकी छ। ती कुराहरूलाई यो भ्रमण वर्ष 2020 को उपलक्ष्यमा हामीले सबै सङ्घ संस्थाहरू, नेपालमा रहेका राजनीतिक पार्टीहरू र यहाँ रहेका सबै जनसमुदायहरूले यो पर्यटन वर्ष 2020 लाई हामीले भव्य रूपमा मनाउँ।
विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। यो अभियान सुरुवात भएको छ बेटर नेपालबाट र यसमा धेरैवटा सङ्घ संस्थाको समायोजन पनि भएको छ, लगभग लगभग 29वटा संस्थाको समायोजन भएको छ। यसमध्येबाट थप संस्थामा समायोजन हुन बाँकी र आजकै मितिबाट पनि यो संस्थासँग आबद्ध भएर अगाडि बढ्न इच्छुक संस्थामध्येको हाम्रो संस्था पनि एउटा हो। र हाम्रो संस्था प्रायःले धेरैले नचिनेको नाम नचिनेको तर अभियान चिनेको मान्छे पर्छु म। विक्रम सम्वत 2070 सालदेखि नेपालको राष्ट्रिय पोसाकको सन्दर्भमा जुन लडाइँ भइरहेको छ, राष्ट्रिय पोसाक दिवस भनेर मान्छेले मनाउँछन्, त्यसको संयोजक म हो। र गत अस्ति पौष 1 गते मात्र राष्ट्रिय झन्डा दिवस मनाइयो माइतीघर मण्डलामा, दोस्रो राष्ट्रिय झन्डा दिवस। त्यो झन्डा दिवसको संयोजक र त्यसको संस्थापक पनि म नै हो। र म नेपालको धर्म, संस्कृति, पोसाक र रीतिरिवाजको सन्दर्भमा विगत लामो समयदेखि सङ्घर्ष गरिरहेको छु र हामीसँग धेरैजना अभियन्ता साथीहरू हुनुहुन्छ जुन एनी टाइम दौरा सुरुवालमा मात्र निक्लिनुहुन्छ र म विगत 7 वर्षदेखि दौरा सुरुवालमै निक्लिन्छु जहिले पनि। किन भन्दा म नेपालको संस्कृतिलाई, नेपालको पोसाकलाई विश्वसम्म चिनाउनुपर्छ भन्ने मान्यता राख्दछु। र यसै अनुरूप अहिले जुन पदयात्रा भइरहेको छ, यो पदयात्रा धेरै नै राम्रो पदयात्रा हो र यो 2020 को पर्यटन वर्षलाई लक्षित गरेर जुन कार्यक्रम गरिएको छ धेरै सौहार्दपूर्ण हुनेवाला छ। अघि मान्यज्यूले जुन कुरा भन्नुभयो त्यसैलाई मैले जोड्नको लागि मात्र म यहाँ आइपुगेको हुँ। कुरा के हो भने हामीले नेपालमा 20 लाख पर्यटक भित्राउने भनेर लक्ष्य राखेका छौँ। नेपालमा हामीले यति मूर्खाइपूर्ण काम गरिरहेका छौँ, मैले यहीँबाट डिक्लेयर गरिदिन चाहेँ, विश्वको आधाभन्दा माथिल्लो पपुलेसन जनसङ्ख्या भारत र चाइनामा छ, जसको 0.5% मात्र पपुलेसन नेपालमा आउने हो भने लगभग 4 करोडको हाराहारी पपुलेसन नेपाल भित्रिन्छ हरेक वर्ष। हामी के गरिरहेका छौँ त भन्दा हामीलाई फरेनर चाहिएको छ, हामीलाई कुइरे चाहिएको छ, हामीलाई डलरवाला चाहिएको छ, अमेरिकन अफ्रिकनवाला चाहिएको छ, क्यानाडियन चाहिएको छ। हामीले के गर्नुपर्छ भन्दा हाम्रो कला संस्कृतिलाई देखाउँदै चाइनिजलाई नेपाल भित्राउनु पर्यो, इन्डियनलाई नेपाल भित्राउनु पर्यो, जसको पपुलेसन 3 करोडभन्दा माथितिर हुन्छ, जबकि हाम्रो सरकारले हामीले 20 लाख पपुलेसन नेपाल भित्राउने भनेर ठुलो गुरु योजना तपाईँको चाहिँ अगाडि सारेका छौँ। जायज छ? जायज छैन। हामी लुम्बिनी यत्रो तपाईँको चाहिँ विश्वको एकमात्र तपाईँको चाहिँ गौतम बुद्ध एसियाको चाहिँ लाइट भन्छौँ हामी, विश्वको चाहिँ शान्तिदूत भन्छौँ। हामीले लुम्बिनीलाई देखाएर चाइनिजलाई मात्र नेपाल झार्न सक्यौँ भने कम्तीमा पनि 2.5 करोडभन्दा माथितिर पपुलेसन हरेक वर्ष नेपाल भित्रिने सम्भावना छ। हामीले त्यसमा ध्यान दियो खोइ। इन्डियनलाई हामीले मधेसी धोती भनेर हामीले पेल्छौँ, तर त्यो मधेसी धोतीलाई चाहिँ हामीले तपाईँको चाहिँ यो पशुपति देखाउन पायौँ, तपाईँको चाहिँ हामीले लिएर गएर चाहिँ मुक्तिनाथ देखाउन पायौँ भने इन्डियाको 1.5 अर्ब भनेको 1 करोड 1 अर्ब 50 लाख 50 करोड पपुलेसन जुन छ त्यसको तपाईँको कति हुन्छ? 1% मात्र ल्यायो भने पनि 1.5 करोड पपुलेसन नेपाल भित्रिन्छ। विदेशीलाई नेपाल भित्र्याउने, पर्यटकलाई नेपाल भित्र्याउने हुनु पर्यो र त्यसको लागि चाहिँ हामीले विशेष फोकस चाहिँ हाम्रा छिमेकी राष्ट्र चाइना र नेपाललाई गर्नु पर्यो। र चाइनालाई मात्र हामीले लिएर आउन सक्यौँ र इन्डियालाई मात्र लिएर आउन सक्यौँ भने पनि कम्तीमा वर्षको 3 करोडभन्दा माथितिर पर्यटक नेपाल भित्रिन्छन् र नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ।
र अब केही शब्दहरू राखिदिनु हुन चक्रपथ पश्चिम खण्डको सरसफाई अभियन्ता ताराबहादुर कुँवरज्यूलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताराबहादुर कुँवरज्यू।
हजुर, धन्यवाद। अब दुई शब्द। यो चक्रपथ सफाइ अभियान 2071 यो कलङ्कीदेखि यो बालाजु नापतौल विभागसम्मको सफाइ चाहिँ हामीले 2071 सालदेखि निरन्तर गरिरहेका छौँ। हप्तै चाहिँ गर्न थालेको 124 हप्ता चाहिँ अस्तिसम्म हामी निरन्तर त्यो चाहिँ गऱ्यौँ र अहिलेसम्म हामीले झन्डै झन्डै 500 ट्रक चाहिँ नि फोहोरहरू हामीले चाहिँ सोरेर त्यो व्यवस्थापन गऱ्यौँ। त्यसमा काठमाडौँ महानगरपालिका, नेप्से म्याग लगायतका गाडीहरू हामीले प्रयोग गरेर त्यो सफाइहरू सङ्कलन गऱ्यौँ। र अब हामीले के त भन्दाखेरि यो हामी चाहिँ म चाहिँ यो ह्याप्पी इकोनोमी व्यवसायी महासङ्घको अध्यक्ष पनि भएको नाताले जति पनि फोहोर उठाउनलाई चाहिँ हातले नसक्ने ठाउँमा हाम्रा डोजरहरू सबै प्रयोग निःशुल्क प्रयोग गरेर हामीले गऱ्यौँ।
र त्यस्तै बागमती सफाई महाअभियानको सुरुवात, विष्णुमती सफाई अभियान लगायतमा पनि डोजरहरू चाहिँदाखेरि हामीले निःशुल्क चाहिँ त्यहाँ पठाएका छौँ र भविष्यमा पनि हामीसँग भएसम्म पठाउनेछौँ। र चाहिँ अहिले हामीले चाहिँ यो जुन के अरे ग्रेटर के अरे बेटर अघि वेटर भन्नुभयो यहाँ फेरि, अनि यो ग्रेटर नेपाल चाहिँ को यो जुन पदयात्रा कार्यक्रम छ, अहिले हामीले के भने हाम्रो चक्रपथ सफाई अभियानमा अलि अवरुद्धता आएको कारणले हामीले चाहिँ के भने यो विस्तार हुँदैछ, कलङ्कीदेखि यता रुख काटेर भद्रगोल भइरहेछ। त्यसले गर्दा हामीले चाहिँ के गर्दैछौँ त भन्दा अहिले मन्दिरहरू त्यहाँ चाहिँ कलङ्कीतिरका मन्दिरहरू, विभिन्न ठाउँको कुमारी मन्दिरहरू, टोल टोल गल्ली गल्लीमा चाहिँ हामी चाहिँ यो के अरे जनचेतना अभिवृद्धि गर्ने अनि सफाइ गर्ने यस्तो कामहरू गरिराखेका छौँ। र चक्रपथ विस्तार क्रम सुरु भएको हुनाले अब हामीलाई चाहिँ अब यो जुन पर्सिबाट सुरु हुने चाहिँ यो के अरे वेटर के अरे ग्रेटर नेपालको पदयात्रा कार्यक्रममा अब हामी चाहिँ हाम्रो चक्रपथ सफाइ अभियानका फोहोरी जति सबै त्यहाँ चाहिँ हामी त्यहाँ आउनेछौँ र फोहोर पनि सफा गर्नेछौँ, जुलुस त्यो हाम्रो त्यो पदयात्रामा पनि हामी साथ दिनेछौँ। र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि चक्रपथ सफाइ अभियान 2071 को तर्फबाट हाम्रो पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै मलाई दिएको समय सिद्धिया हुनाले म बिदा मागेँ। धन्यवाद, नमस्कार।